ल, यो स्लाइड त देखेको छौ?
स्लाइड देखिरहेको छ सर।
ल, अब स्लाइडमा मैले सुरुबाटै जस्तो हामी के केलाई फोकस गऱ्यौँ भन्ने कुरा सामान्य रिभाइज गरेर जाउँ है।
हजुर।
जस्तो general equation of second degree भनेको के हो भन्दै गर्दाखेरि यो ax square twice hxy by square plus twice gx plus twice fy plus c equal to 0। अब यसले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा सबैभन्दा बढी सोधेको छ है। हेर, यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कुन कुन कन्डिसनमा के के रिप्रेजेन्ट गर्छ भन्ने यहाँ मैले यो स्लाइड देखाएको छु नि, हो यो अनिवार्य सम्झिनु।
हजुर, देखिरहेको छ।
यो स्लाइडमा मैले लेखेको कुरा तिमीहरू सम्झिनै पर्छ। अहिलेसम्म सम्झि पनि सक्यो होला यसलाई, होइन?
हजुर, अँ।
यसलाई स्टेट गर्न धेरै पटक आएको छ, यो हामीले प्रयोग गरिसक्यौँ। अब यसको condition for the general equation of second degree in x and y represent a conic section। Conic section represent गर्ने कन्डिसन के हो भन्ने निकाल्न एकपटक 2069मा आएको रहेछ। यो पनि हामी सर हेरेर गएका थियौँ। अब कस्तो भएमा चाहिँ के रिप्रेजेन्ट गर्छ भन्ने चाहिँ यसरी हामी यहाँसम्म केस थर्डसम्म, अब यसलाई सर र बुकमा अलि लामो दिएको छ होला, यो मैले अर्को बुकबाट लिएको हेर। यति यति सर र जस्तो यो 5.3 यहाँसम्म पुगिसकेपछि केस 1, केस 2, केस 3, ल यहाँसम्म पुग्नलाई एउटा क्वेसन 7 नम्बरको क्वेसन के ल लामो क्वेसन सोध्यो भने यसरी पनि सोध्न सक्छ हेर है। छोटो क्वेसन सोध्यो भने यति सम्झ्यो हुन्छ यी 4 नम्बरको क्वेसनलाई यति लेखेपछि 4 नम्बर पुरा हुन्छ।
हजुर।
यदि 7 नम्बरको क्वेसन सोध्यो भने यसरी यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कोनिक सेक्सन रिप्रेजेन्ट गर्ने कन्डिसन कसरी निकालिन्छ भन्दै गर्दा अब यहाँ आइपुगेपछि अब एच स्क्वायर माइनस एबीमा सबै कुरा अड्या हुँदो रहेछ कि हो, यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ अरे।
हजुर।
यहाँसम्म पुगेपछि हाम्रो काम सकिन्छ है। अब यसपछि हामी कहाँ पुग्नुपर्छ भन्दा टेन्जेन्ट र नर्मलतिर जानुपर्छ। अरू सबै त त्यही भित्रबाट हामी क्वेसन गर्न सिकिसकेका थियौँ। अब Tangent to the curve भनेको के त भन्दाखेरि कुनै पनि एउटा स्ट्रेट लाइन एउटा कर्भमा टेन्जेन्ट कति बेला हुन्छ भन्दा एउटा मात्र पोइन्टलाई टच गरेर गयो भने टेन्जेन्ट हुन्छ।
हजुर, हजुर।
त्यस कारण यहाँ पी र क्यूबाट गएको सेकेन्डलाई क्यू टेन्स टु पी बनायो भने त्यही पिक्यू नै के हुन्छ, टेन्जेन्ट हुन्छ भनेर यहाँ डिफाइन गरेको छ। Let P and Q be any two points on the curve, then the tangent to the curve at P is the limiting position PT of the chord PQ when Q approaches to P and coincide with P. Q tends to P, Q P को नजिक गएर कोइन्साइड भयो भने त्यो चाहिँ PQ भनेकै कर्ड नै के रहेछ, टेन्जेन्ट हो एट P भनेर हामी डिफाइन गरौँ। अब नर्मल भनेको यता टेन्जेन्टसँग पर्पेन्डिकुलर भएर जाने लाइनलाई नर्मल भनिन्छ, अरू केही पनि होइन है।
हजुर, हजुर।
टेन्जेन्ट पोइन्ट अफ कन्ट्याक्टमा टेन्जेन्ट हुन्छ, अब त्यो टेन्जेन्टमा पर्पेन्डिकुलर हुने गरी गएको लाइनलाई हामी नर्मल भन्छौँ। यसको त्यति मात्र डिफाइन जानौँ। अब इक्वेसन अफ टेन्जेन्ट भन्ने धेरै पटक सोध्छ हेर यतापट्टि। अब इम्पोर्टेन्ट थ्योरी पार्ट भनेको obtain the equation of tangent to the general second degree equation भन्छ। कहिले कहिले जनरल सेकेन्ड डिग्री इक्वेसन यसरी दिएको हुन्छ। माथि मैले क्वेसन पनि अब एन्सर कसरी लेख्ने भन्ने कुरा तल हामी सर गरेका छौँ। यसमा मैले आइडिया बताउँछु, लेख्ने काम तिमीहरूको हुन्छ। अब यसको फेरि के हुन्छ आइडिया भने नि, कुनै दुईवटा पोइन्ट त्यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा गएर दुईवटा पोइन्ट कन्सिडर गर्छौँ है, त्यो कोनिक हो भने त्यसमा चाहिँ कन्सिडर गर्छौँ।
हजुर, हजुर।
कन्सिडर गर्दा बित्तिकै हामी के गर्छौँ भने दुईवटा पोइन्ट जोइन गर्ने कर्ड त हामीलाई थाहा छ, त्यो कर्डलाई के हुन्छ x two tends to x one, y two tends to y one, अर्थात् एक्स डबल प्राइम एक्स ड्यासमा, एक्स सिङ्गल प्राइममा, why double prime why single प्राइममा भनेपछि क्यू टेन्स टु पी बनाएपछि के हुन्छ, यो टेन्जेन्ट हुन्छ। यहाँ गरेको त्यही हो, एकपटक एक्स ड्यास why dash ल र general equation of conic section भनेको इक्वेसन वानमा राख्यौँ, अर्कोपटक x double dash y double dash ल र त्यही इक्वेसन वानमा राख्यौँ, एउटाबाट अर्को घटायौँ, अनि घटाइसकेपछि यो वाइ टूमा y double dash minus y dash x double dash minus x ड्यासको value यस्तो निकाल्न सकिन्छ इक्वेसन आइबी घटाएपछि।
हजुर।
अब यस पछाडि इक्वेसन अफ कर्ड, हामीले त के हुन्छ कर्ड पिक्यू भन्ने कर्ड दुईवटा पोइन्ट छ, त्यसको कर्डको इक्वेसनलाई क्यू टेन्स टु पी बनाइदिएपछि बल्ल टेन्जेन्ट हुने हो। त्यस कारण पिक्यू भन्ने कर्डको इक्वेसन के हो, y two minus y one, y के अरे y minus y one, y two minus y one, x minus x two minus x one, x minus x one भन्ने हामीसँग एउटा इक्वेसन थियो नि, equation of two point form भन्ने के, equation of the straight line in two point form हो, त्यो कर्डको इक्वेसनमा लगाऊ। अनि त्यस पछाडि यहाँ भएको यो भ्यालु छ नि y double dash minus y dash upon x double dash minus x dash भन्ने यो पार्टको भ्यालु माथिबाट ल्याएर राख है, यसको भ्यालु ल्याएर माथिबाट भ्यालु राखिदियो भने यहाँ यसबाट भ्यालु के हुनसक्छ है?
सर एक सर, रामले
यसबाट भ्यालु के हुनसक्छ भने
हजुर राम। अँ।
A x double dash plus x dash, यो भ्यालु त माथिबाट छ, त्यस कारण यो भ्यालु लगेर माथि यसमा राख्दै गर्दा अब यो इक्वेसन यस्तो भनिदिन्छ हेर, y minus y dash minus x minus x dash भनेको यस्तो रहेछ, किनकि यो माथिकै इक्वेसन हो कि यो हेर न, इक्वेसन भी भनेको यो y minus y dash upon x minus x dash, यसलाई एक्स माइनस एक्स ड्यासलाई यता ल्याएको हो नि, हो यो यता
ल ल।
हजुर।
ल्याउँदै गर्दाखेरि y prime minus y dash x double prime minus x ड्यासको value त माथि हामीले निकालेका छौँ, त्यसलाई ल्याएर भ्यालु राख्दै गर्दाखेरि यस्तो हुन्छ। अब यसमा x double dash tends to x dash, y double dash tends to y dash बनाऊ त त्यो नै इक्वेसन अफ के हुन्छ, टेन्जेन्ट हुन्छ। अब त्यसो भने यसरी हामी इक्वेसन अफ टेन्जेन्ट निकाल्न सक्दो रहेछौँ। क्यू टेन्स टु पी भनेको के त, एक्स डबल प्राइमको ठाउँमा एक्स प्राइम राख्न पाउँछौँ, why double प्राइमको ठाउँमा why prime राख्न पाउँछौँ भन्ने नै के हो त, इक्वेसन अफ के हुन्छ अब कर्डको ठाउँमा टेन्जेन्ट आइपुग्छ। यसलाई सर सिम्प्लिफाई गर्दै गर्दै जान्छ भने लास्टमा के आइपुग्दो रहेछ त, AX x dash plus h x y dash plus x dash y plus BY y dash plus g x plus x dash plus f y plus y dash plus c equal to 0. This is the required equation of tangent to the conic. अब कोनिकमा रहेको टेन्जेन्टको इक्वेसन यस्तो हुँदो रहेछ। यसलाई अब सल्भ नै गर्नलाई आएको छ है, यो याद गर। ल यो सल्भ गर्ने इक्वेसन अफ टेन्जेन्ट, अब यसलाई बुकमा अलिक जम्प गरेको होला, यहाँ जम्प नगरिकन हरेक स्टेप लेखेको सोल्युसन छ यो। यो तिमीहरूलाई म पिडिएफ पनि उपलब्ध गराइदिउँला होइन। अनि कन्डिसन अफ टेन्जेन्सी, एउटा लाइन एउटा कोनिकमा टेन्जेन्ट हुने कन्डिसन के हो त, हेर न, कोनिक भनेको x square twice h x by square twice x twice f c conic भयो, LX plus MY plus n equal to 0। अनि यो के हुन्छ फेरि स्ट्रेट लाइन भयो। अब स्ट्रेट लाइन र कोनिक भयो भने अब स्ट्रेट लाइन कोनिकमा टेन्जेन्ट हुने कन्डिसन के हो भनेर अब हामी कन्डिसन निकाल्छौँ। कन्डिसन निकाल्नलाई वाइको भ्यालु स्ट्रेट लाइनबाट ल्याएर कर्भमा राख्ने, क्वाड्रेटिक हुन्छ b square minus 4ac 0 हुँदै गर्दाखेरि त्यो के हो त कन्डिसन अफ टेन्जेन्सी हुन्छ। यसको मेथड त्यही हो, b square minus 4ac equal to 0 गर्ने, जे आउँछ त्यो नै रिक्वायर्ड कन्डिसन हो भनेर छोड्ने हो है। अनि इक्वेसन अफ नर्मल भनेको के त, इक्वेसन अफ टेन्जेन्टको पर्पेन्डिकुलर हुने लाइन, इक्वेसन अफ टेन्जेन्टकोबाट स्लोप निकाल्ने अनि m one into m two equal to -1 गरेर इक्वेसन अफ नर्मलको इक्वेसन निकाले हुन्छ। यसमा गरेको त्यही हो, स्लोप र पोइन्ट भयो भने के हुन्छ, इक्वेसन अफ नर्मल आइपुग्छ। यसमा अरू धेरै नयाँ कुरा केही पनि गरेको छैन। यो इक्वेसन अफ टेन्जेन्ट माथि निकालेको स्टेट गर्यो, त्यसबाट कम्पेयर गरेर y equal to MX plus सीबाट के निकाल्यो, एम वान भन्ने टेन्जेन्टको स्लोप निकाल्यो। अब नर्मल त टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ, त्यसैले नर्मलको स्लोपलाई एम टू मान्यो भने m one into m two equal to -1 त यहाँबाट एम टू आयो। अब एक्स ड्यास why dash भन्ने पोइन्ट भयो, एम टू भनेको स्लोप भयो, पोइन्ट र स्लोप भएपछि इक्वेसन अफ नर्मल आइपुग्छ। यो यति मात्र गरेको। अनि पोल एन्ड पोलार भनेको के, जस्तो ओरिजिन र कोअर्डिनेट भन्दा जस्तो हो कि कार्टेसियन फर्ममा ओरिजिन र कोअर्डिनेट भन्छ, अनि यो पोलार फर्ममा चाहिँ पोलार र पोल भन्छ। पोल भनेको ओरिजिन हो अनि पोलार भनेको अब आर थिटा भन्ने पोइन्ट हो, पोल र पोलार। त्यस भएर यहाँ पोल र पोलारको डिफाइन गर्न भनेको छ। अनि इक्वेसन अफ पोलार भनेको छ है। अब इक्वेसन अफ पोलार पनि यो धेरै पटक सोधेको रहेछ। अब त्यसलाई इक्वेसन अफ पोलार निकाल्ने यहाँ सिस्टमेटिक रूपमा तिमीहरूलाई यो अब जस्तो तरिकाले सजिलो तरिकाले बुझ्छौ त्यस्तै तरिकाले यो लेखेर अगाडि बढेको छ। यो स्लाइडलाई सर यहाँ हेऱ्यो भने यहाँ नबुझ्ने केही पनि छैन। इक्वेसन अफ पोलार पनि धेरै पटक अब हामीलाई फोकस गरेको क्वेसन हो। अनि त्यसपछि state that when the equation to the conic section is form ax square plus twice h x y plus by square plus c equal to 0, the origin as a center. भनेपछि यहाँ सेन्टर अफ कोनिक सेक्सन हामी निकाल्दैछौँ। सेन्टर अफ कोनिक सेक्सन निकाल्नको लागि त्यो हामीले एउटा फर्मुला याद गर भनेको थियो नि, हो त्यो फर्मुला यहाँ निकाल्दैछौँ। सेन्टर अफ कोनिक सेक्सन। अब सेन्टर अफ कोनिक सेक्सन निकाल्नको लागि यस्तो कोनिक सेक्सनको सेन्टर के हुन्छ, जस्तो AX square twice h x by square भन्ने कोनिक सेक्सनको सेन्टर भनेको के हुँदो रहेछ, 0 0 हुँदो रहेछ। त्यो बाहेक अरू भएको बेला यसको कोनिक सेक्सनको सेन्टर हामीले पहिला पनि याद गरेर अगाडि बढिसकेका छौँ होइन। यो दुईवटालाई सल्भ गरेर आएको छ एक्स वान why one भनेको।
हजुर हजुर।
अनि त्यस पछाडि अब यहाँ पुगेपछि यो हामीलाई के हुन्छ, थ्योरी पार्ट चाहिँ सकिन्छ। अब यसमा फोकस गर्नुपर्ने पार्ट भनेको सबैभन्दा फोकस गर्नुपर्ने इक्वेसन अफ टेन्जेन्ट रहेछ हेर। अनि त्यसपछि त्यसको आसपासका केही अब कन्डिसन अफ टेन्जेन्सी होला, नर्मल होला होइन, इक्वेसन अफ नर्मल होला, त्यो त्यसैभित्र नाचिरहेको हुन्छ। अनि यति भइसकेपछि अब हामीलाई यहाँ चाहिने भनेको कस्ता कस्ता क्वेसनहरू यो उसमा आए त, जस्तो हामी यो एक्सर्साइज पढ्दै गर्दा अर्थात् general equation of second डिग्रीभित्र अब कस्ता क्वेसनलाई हामी फोकस गर्नुपर्छ भन्ने तिमीहरूको यदि दिमागमा आउँछ भने मैले यहाँ एउटा पार्ट तयार गरेको छु, त्यसलाई पनि सल्लाह डिस्कस गरौँ। यहाँ रेकर्डेड छँदैछ, पछि रामले पनि हेर्छन् यसलाई होइन। अब त्यो पखाइ म एकैछिन त्यसलाई यहाँ पहिले खोलिसकेको रहन्छ कि, त्यसलाई खोलौँ अनि त्यस पछाडि बल्ल हामी अगाडि बढाउँला है।
हस् सर।
8-10वटा क्वेसन तयार गरेँ जस्तो लाग्छ। ल, यो general equation of second degree represent a conic भन्ने टपिक्सबाट के केलाई फोकस गरेरदेखि हामी अगाडि बढ्छौँ त। अब त्यस्तै क्वेसनलाई हामी बढी पढ्ने हो। अब त्यसको लागि करिब 11वटा क्वेसन रहेछन्। ल, अब यसलाई म सेयर गर्छु है त। के छ अगाडि त्यो स्क्रिन हेरेर त आयो कि आएन?
आएको छैन सर।
आएको छैन?
हजुर।
हुनुपर्ने त के भयो?
प्रोसेसिङमा छ बल्ल।
ए
देखियो सर बल्ल।
यो कहाँबाट यो एउटा सेयर गर्नुपर्ने अर्को सेयर भइरहेको यो के आइरहेछ? यो त मैले यस्तो सेयर गरेको त होइन, यो अर्को अर्कै आयो एकैछिन, यसलाई मैले अन्त्य गरेँ है फेरि।
बिजनेस म्याथमेटिक्सको आइरहेको छ।
यो त मैले सेयर गर्न खोजेँ कि होइन, अहिले अर्को आयो कि हेर त, त्यही आइरहेछ।
हस् सर। होइन, अहिले त फरक आयो सर।
अहिले के आएछ?
अहिले उयो त्यही नै आएछ सर। अहिले त्यो कोनिक सेक्सन के अरे general equation of second डिग्रीकै आइरहेछ। What conic does the following.
Extra important tube question भन्ने छ।
हजुर, सम एक्स्ट्रा इम्पोर्टेन्ट त्यो क्वेसन छ सर।
ल ठिक छ। अगाडि त्यो त्यस्तो के पार्ट आयो मैले पनि आफूले थाहा पाइनँ। ल हेर है, अब यो युनिटभित्र तिमीहरू कस्तो क्वेसनलाई बढी फोकस गर्यो भने तिमीहरू टुङ्गोमा पुग्छौ त भन्ने उद्देश्यले बनाएको स्लाइड है यो।
हजुर हजुर।
जस्तै पहिलो question, what conic section does the following equation represent. यो हामी पहिले गरिसकेका छौँ। यसलाई यो हेरेर मात्रै जाउँ है, कस्तोलाई फोकस गर्ने।
हजुर।
जस्तो यसमा त कन्डिसन चेक मात्रै गर्ने हो क्या, यसमा अरू केही पनि छैन।
हजुर।
कन्डिसन चेक गर्छौँ, यसले के कोनिक सेक्सन मध्येको प्याराबोला रिप्रेजेन्ट गरेर भनिदिन्छौँ क्या। अनि दोस्रो question, so that x plus 4y equal to 8 is a tangent to the conic.
हजुर।
ल हेर, एउटा लाइन टेन्जेन्ट हुन्छ भनेर देखाऊ भनौँ। अब टेन्जेन्ट हुन्छ भनेर देखाउनुको लागि के हुन्छ, कन्डिसन अफ टेन्जेन्सी सेटिस्फाई गराउनु पऱ्यो होइन। यो त्यसको लागि सबभन्दा सजिलो के हुन्छ भने दिएको इक्वेसनबाट वाइको भ्यालु एक्समा निकाल्ने, यहाँ लगेर भ्यालु राख्ने, अर्थात् एक्सको भ्यालु वाइमा निकाल्ने अनि दोस्रोमा लगेर राख्ने। अनि b square minus 4ac equal to 0 भयो भने के हुन्छ त भन्दा कन्डिसन अफ टेन्जेन्सी त्यो भयो भने यो टेन्जेन्ट हुन्छ, नत्र हुँदैन। त्यो एउटा मेथड।
हजुर हजुर।
अर्को कन्डिसन अफ टेन्जेन्सी निकाल्नको लागि जस्तो यसमा त अहिले त्यही गरेको छ होला हेर त, यो thus the equation 1 is the tangent to the conic हुनको लागि यो वाइ लगेर यहाँ राख्यो, यसको b square minus 4ac निकाल्यो भने ल 0 आउँछ आउँदैन विचार गर। यो y square minus 6y plus 9 equal to 0 हुँदा बी स्क्वायर भनेको कति हो, यहाँ माइनस बीको भने 36 भयो।
हजुर।
अनि 4ac, 4 into ए भनेको 1 छ, सी भनेको 9 छ, भनेपछि त 36 minus 36 0 भएन हो।
इक्वल रुट्स आएपछि त जिरो हुनै पर्यो नि।
त्यस कारण यो के हुन्छ, अनि b square minus 4ac 0 भयो भने त्यो के रहेछ, टेन्जेन्ट रहेछ। अब त्यसको पोइन्ट अफ कन्ट्याक्ट पनि निकालो भने पोइन्ट अफ कन्ट्याक्ट त वाइको भ्यालु निकाल अनि एक्सको भ्यालु निकाल।
हजुर हजुर।
पोइन्ट अफ कन्ट्याक्ट के रहेछ, -4 3 भन्ने पोइन्ट अफ कन्ट्याक्ट रहेछ है।
हजुर हजुर।
यसरी यसलाई कुनै एउटा लाइन दियो भने यसरी अगाडि बढ्ने। अनि यही नजिकै अर्को क्वेसन छ हेर त, find the center of the conic section and its equation transfer to the center भनेको त यो हामी योभन्दा अघिल्लो क्लासमा हेरिसकेका छौँ होइन।
हजुर। हजुर, यो गरिसक्यो सर।
यसका दुईवटा मेथड थिए, एउटा मेथड चाहिँ यसरी del S by del x, del S by del y गर्ने, यसलाई सल्भ गरेर आएकोलाई सेन्टर भन्थ्यौँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडि यो ट्रान्सफर गर्दै गर्दा एक्स प्लस एच र why plus के एकमा लगेर ट्रान्सफर गरेर निकाल्थ्यौँ। यो त योभन्दा पहिला हेरिसक्यौँ। यसरी गरेको क्वेसन पनि आएको रहेछ। अनि त्यसपछि what conic does the equation represent, यो त पुरानै क्वेसन भइहाल्यो। If possible find its center and its equation refers to the center, तिमीले भनेका थियौ नि ल यस्तो क्वेसन हेर्न के गर्नु पर्ला भने जस्तो यो क्वेसन पनि आएको रहेछ एक्जाममा, यस्तो पनि हेर्नुपर्ने रहेछ।
हजुर।
ल रे जस्तो सेन्टर निकाल, अनि त्यसपछि ट्रान्सफर गर्ने भनेको त सेन्टर निकाल्दा सेन्टरलाई एच के मान्ने अनि x plus h y plus k गराउने त हो नि। त्यही भएर यसमा त अन्यथा छैन, यस्तो त हामी पहिला पनि त्यहाँ हेरे जस्तो लाग्छ।
हजुर।
यसले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा पत्ता लगाउँ, यसले के इलिप्स रिप्रेजेन्ट गर्दो रहेछ। अनि त्यसपछि सेन्टर निकाल्नलाई अब यसलाई टोटल कर्भलाई एस मान्यो भने del S by del x, del S by del y गर्ने, सल्भ गर्ने, एक्स र वाइको भ्यालु निकाल्ने सेन्टर हो। त्यसलाई एच र के मानेर इक्वेसन ट्रान्सफर्म गर्ने, अनि ट्रान्सफर्म गरिसके पछाडि इक्वेसन कस्तो बन्छ त्यही अनुसार अगाडि बढ्ने। जस्तो यहाँ सेन्टर के आयो -1/4 -1/4 आयो। अब एचको ठाउँमा पनि -1/4, के को ठाउँमा पनि 1/-1/4 राखेर अगाडि बढे पनि यसलाई फरक पर्दैन। अनि दोस्रो चाहिँ ax square twice h x by square by delta by ab minus h square भनेको नि ट्रान्सफर्म इक्वेसन हो, फेरि इक्वेसन अफ सेन्टर हो। त्यही भएर दुईवटा मेथडमध्ये एउटा जुन मेथड गरे पनि हुन्थ्यो, हामी त्यही मेथड फलो गरेर अगाडि बढ्छौँ। एउटा मेथड यो सम्झिने डाइरेक्ट, अर्को मेथड सुरुको ओरिजिनल इक्वेसनमा स्मल एक्सको ठाउँमा क्यापिटल एक्स प्लस यहाँ आएको एच भनेपछि यहाँ capital X minus 1/4, अनि अर्को capital Y minus 1/4 लगेर कहाँ राख्ने भन्दा सुरुको ओरिजिनल इक्वेसनमा राख्यो भने पनि आउने यही हो, एउटा मेथड।
हजुर।
अर्को मेथड फेरि यो सम्झेर गयो भने हुन्छ, ax square twice h x by square plus delta by a minus h square equal to 0 भन्ने पनि सिधै निकालेको कन्क्लुजन हो। त्यसलाई प्रयोग गरे पनि केही फरक पर्दैन। यहाँ यसलाई प्रयोग गरौँ, यसलाई प्रयोग गर्दिनँ भन्छौ भने के गर्नु पऱ्यो, स्मल एक्स भनेको ठाउँमा capital X minus 1/4 र स्मल why भनेको ठाउँमा capital Y minus 1/4 ल र सुरुको ओरिजिनल इक्वेसन राख्यो भने नि ट्रान्सफर्म हुने यही हो। फेरि यसरी हामी पहिला यो पनि गरिसकेका थियौँ। यसको अल्टरनेटिभ भन्दैछ, अघि मैले भनेकै कुरा यहाँ लिएर अल्टरनेटिभ मेथड भनेर भन्यो, एक्सको ठाउँमा एक्स माइनस 1/4 भएको ठाउँमा वाइ माइनस 1/4 राखेर ट्रान्सफर्म गर्ने हो भने अन्तिममा आउने इक्वेसन एउटै होला र अहिलेको र अहिलेको केही फरक छैन। अनि क्वेसन नम्बर 5 मा हेर, what conic does the equation represent, यो त त्यस्तै भयो होला। If possible find its center also find, यो केही फरक छैन है, यो अगाडिको र अहिलेको आएको क्वेसन यस्तो आएको छ भने मात्रै हो, यो केही पनि फरक छैन, एउटा जाने सबै जानिन्छ। अनि त्यस पछाडि 6मा यहाँ पनि त्यस्तै होला, what does the conic represent भन्यो, अनि find the center of the given conic भन्यो। अब सेन्टर निकाल्ने त अब यो सबै उस्तै उस्तै टाइपको छ, बानी पर भनिराखेको छ। Find the center of the conic अनि so that this conic is an ellipse, also find the semi axis and eccentricity. ल अब यसमा थोरै चेन्ज गराएको छ, सेमी एक्सिस पनि निकाल्नु पर्यो र इसेन्ट्रिसिटी पनि निकाल्नु पर्यो। अब पहिलो काम त हामी सरासर गर्नु पर्यो, यसले के इलिप्सै रिप्रेजेन्ट गर्छ भनेर देखाउ भन्यो, पक्कै गर्छ, त्यसलाई इलिप्स रिप्रेजेन्ट गर्छ भनेर देखाइसक्यो, AB minus h square greater than 0मा ellipse हुन्थ्यो। अब त्यसपछि त्यहाँ सेन्टर निकाल्दा ट्रान्सफर्म नगएछ नि त सेमी एक्सिस निकाल्न सकिँदैन, त्यही भएर सेन्टर 1 1 आयो। अब त्यसलाई ट्रान्सफर्म गरौँ, ट्रान्सफर्म गरेर यस्तो इक्वेसन आयो। इक्वेसन आइसके पछाडि अब यहाँ इलिप्स हो भने यो इक्वेसन सम्झाउनु भनेको थिएँ मैले, 1 upon r power 4 minus 1 by r square a plus b plus ab minus h square equal to 0बाट आरको value ननिकालेसम्म हामी अगाडि बढ्न सक्ने थिएनौँ। हामी एक दिनको क्लास यही गरेका थियौँ। त्यति बेला आर भनेको यस्तो फर्ममा आयो। अब दुईवटा भ्यालु आउँदा एउटालाई R1 मान्ने, अर्कोलाई R2 मान्ने। R1 is greater than R2 भएको बेलामा 2R1 भनेको मेजर एक्सिस थियो, 2R2 भनेको माइनर एक्सिस थियो। इसेन्ट्रिसिटी भनेको अब के गर्छ, under root R1 square minus R2 square by R1 square, यो सम्झ भनेको थिएँ मैले, यो पक्कै सम्झेको छ होला। अनि find the nature of the conic section by the equation also trace it भन्यो। अब यसको नेचर पत्ता लगाएर ट्रेस गर भनेको छ। अब नेचर पत्ता लगाउनु त हामीलाई थाहा छँदैछ, यसले के रिप्रेजेन्ट गर्छ, इलिप्स रिप्रेजेन्ट गर्दो रहेछ। इलिप्स रिप्रेजेन्ट गरेपछि पहिला कम्तीमा यसको सेन्टर त निकाल्नु पऱ्यो, ट्रेस गर्ने बेला सेन्टर कहाँ राखेर इलिप्स ड्र गर्ने त हो। त्यही भएर पहिला सेन्टर 2 र -3 आयो। सेन्टर आइसके पछाडि equation of ellipse refer to the center कस्तो बन्छ, यस्तो फर्ममा रिफर गर्न पाइयो। त्यसमा अब लेन्थ अफ एक्सिस के के गर्न सकिन्छ त, अब किन ट्रेस गर्नको लागि त लेन्थ अफ एक्सिस निकाल्न सक्नु पऱ्यो नि। त्यस कारण R1 र R2 निकाल्दै गर्दाखेरि यो सेमी मेजर एक्सिस 3 आयो, सेमी माइनर एक्सिसको लेन्थ 2 आयो। अनि त्यस पछाडि यसमा सेन्टर 2 -3 आयो। 2 -3बाट अब equation of minor axis, equation of major axis भयो भने यसरी हामी ट्रेस गर्न सक्छौँ भन्ने एउटा ओल्डमा, यो नयाँमा आएको छैन, ओल्ड क्वेसनमा यस्तो पनि ट्रेस गर्न पनि आएको रहेछ है। यसरी अगाडि बढ्नु हामी अलि लामो क्वेसन आयो भने ट्रेससम्म गर्न सक्नुपर्ने गरी आउँदो रहेछ। ल यो सबै ट्रेसिङका पार्टहरू हुन् सबै। अब क्वेसन नम्बर 9मा हेर, अनि find the center of the conic x square minus 3xy plus y square plus 10x minus 9y plus 21 equal to 0 भनेपछि find the center of conic, सिधै सेन्टर निकाल्यो भने भयो। अनि also conic does the equation represent, अब what conic does represent भनेपछि अब कोनिक के रिप्रेजेन्ट गर्छ त नि यसले, त्यो त नेचर पत्ता लाग्दै भयो। पहिला सेन्टर निकाल्ने अनि त्यसपछि नेचर भनिदिने भन्यो। अब नेचर भन्नको लागि त डेल्टा चेक गर्नै पऱ्यो, AB minus H square check गर्नु पऱ्यो। यसले के हुँदो रहेछ भन्दाखेरि हाइपरबोला रिप्रेजेन्ट गर्दो रहेछ। अनि 10 नम्बरमा के हुन्छ, find the center of the conic section so that the conic section is hyperbola, also find the equation of transversal and conjugate axis भन्यो। यसको ट्रान्सभर्सल र कन्जुगेट एक्सिस निकालको इक्वेसन निकाल भनेपछि अब फर्स्ट पार्ट यहाँ के गर्यो, यो दिएको यस मान्यौँ, त्यसपछि delta S by delta S, delta S by delta Y, त्यसबाट दुईवटा इक्वेसनलाई सल्भ गर्दै यसको सेन्टर आउँछ। त्यो त सेन्टर त हामी पहिला पनि निकाल्यौँ। सेन्टर निकालिसके पछाडि अब के गर्ने, यसले के चाहिँ रिप्रेजेन्ट गर्छ भन्दा यसले हाइपरबोला रिप्रेजेन्ट गर्छ भन्ने भयो, दोस्रो के रिप्रेजेन्ट गर्छ भनेर सोधेको थियो। अनि थर्ड पार्टमा के सोधेको थियो भने यसलाई रिफर गर्दा कस्तो हुन्छ भनेको छ। अब सेन्टरमा रिफर गराउनु पऱ्यो, दुईवटा मेथड थियो, यो एउटा मेथड हामी प्रयोग गऱ्यौँ। अनि त्यस पछाडि R1 र R2 जस्तो यहाँ त यो त हाइपरबोला र इलिप्समा चाहिँ यो इक्वेसन सम्झिनुपर्छ, 1 by R power 4 minus 1 by R square यो A plus B plus AB minus H square equal to 0 भन्ने फर्म चाहिँ यो लेन्थ अफ एक्सिसको लागि यो अनिवार्य चाहिन्छ। त्यस कारण हामीले यो हाइपरबोला र इलिप्सको केसमा त्यो सम्झिनुपर्छ। यहाँबाट R1 र R2 आइसक्यो, R1 र R2 आयो भने फर्दर इक्वेसन अफ एक्सिस यो हाइपरबोलाको केस हो है। हाइपरबोलाको केसमा चाहिँ A minus 1 by R square x plus 4 y equal to 0 हुने केसमा R square equal to 8 by 7 हुने भयो। त्यसो भने ट्रान्सभर्सल एक्सिस भनेको के भयो त, x plus y equal to 0 हुने भयो। अनि यसलाई सेन्टर 1 2 आएको थियो भने यसलाई ट्रान्सफर्म गर्दै गर्दाखेरि के हुन्छ, क्यापिटल एक्सको ठाउँमा एक्स माइनस 1, क्यापिटल वाइको ठाउँमा why minus 2 राख्नु पऱ्यो भने अब के हुन्छ, x plus y minus 3 equal to, पहिला यहाँ क्यापिटल एक्स र वाइमा आएको थियो भने स्मल एक्स र वाइमा यस्तो आउने भयो। अनि which is the required equation transversal axis. अनि त्यस्तै गरी आर स्क्वायर इक्वल टु अर्को दोस्रो पार्ट के थियो, -8 बाई 13 थियो। त्यसो भने त्यसलाई नै इक्वेसन अफ अब ट्रान्सभर्सल एक्सिसको निकाल्दै गर्दा x minus y equal to 0। अब त्यसो भने यसको कन्जुगेट एक्सिस भयो, पहिलोबाट ट्रान्सभर्सल एक्सिस, दोस्रोबाट कन्जुगेट एक्सिस। जुन ठुलो छ त्यसबाट ट्रान्सभर्सल एक्सिस, जुन सानो छ त्यसबाट त्यहाँ आरको भ्यालु जुन सानो छ त्यसबाट कन्जुगेट एक्सिस, ठुलोबाट ट्रान्सभर्सल एक्सिस निकाल्न सकिन्छ भन्ने एउटा यस्तो हाइपरबोलाको क्वेसन पनि सोधेछ। अनि अर्को 11 नम्बरमा के छ भन्दा find the equation of the asymptotes of the conic and find the asymptotes of the conic भनेपछि यो अहिले अलि नयाँ सोधेछ हेर त, 2071 सालमा चाहिँ एसिम्प्टोट्सको इक्वेसन निकाल भनेको रहेछ। यसलाई एकपटक बुकमा पनि हेर्नु, अहिलेसम्मको यो त्यति धेरै सोधेको थिएन, एउटा क्वेसन चाहिँ नयाँ सोधिएछ। अर्थात् यसलाई पनि इन डिटेलमा हेऱ्यो भने यहीँ पनि बुझ्छौ। इक्वेसन अफ एसिम्प्टोट्स निकाल्नु पऱ्यो भने यो स्टाइलले गर्नुपर्ने रहेछ भन्ने तरिकाले हेर, त्यो बुकमा नि पछाडिको पार्टमा छ इक्वेसन अफ एसिम्प्टोट्स। ल यसलाई चाहिँ तिमीहरू आफूले अब सेल्फ स्टडी अन्तर्गत राख्नु यसलाई है। इक्वेसन अफ एसिम्प्टोट्स पनि एउटा क्वेसन सोधेको रहेछ यो। अनि त्यस पछाडि 2072 सालमा पनि इक्वेसन अफ एसिम्प्टोट्सलाई फोकस गरेको रहेछ हेर त, यो 11 र 12 यो दुईवटा क्वेसन तिमीहरूले अब हेर्नु हेर।
हजुर।
यति भएपछि म यो लास्टका दुईवटा क्वेसन तिमीहरूले हेर्ने गरी अब हामीलाई यहाँ हेर्दाखेरि लगभग लगभग यो हामी यो एक्सर्साइजमा के के प्रयोग गर्ने, के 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 फोकस गर्नुपर्ने भन्ने जति हामी बनायौँ। अब एक दुईवटा बिचमा चाहिँ तिमीहरूलाई कस्तो क्वेसन आएको रहेछ भने यो स्फेरिकल पोलार कोअर्डिनेटको अनि पोलार कोअर्डिनेटको यसमा चेन्ज गर भन्ने एक दुईवटा क्वेसन आएको रहेछ। त्यो बुकमा अलिक सफिसियन्टली रहन्छ, त्यही भएर लास्टमा लगेर बुकमा यी कुराहरू राखेको छ, त्यसलाई नि सर हेरेर जाउँ त। जस्तो स्फेरिकल पोलार कोअर्डिनेट भन्यो भने आर थिटा र फाइमा हुन्छ, अर्थात् आर थिटा र जेडमा हुन्छ। यस्तो पार्टलाई स्फेरिकल पोलार कोअर्डिनेट भनिन्छ। कहिलेकाहीँ डिफाइन गर भन्छ क्या, डिफाइन गर्ने हामीलाई चाहिने कुरा जति सब यहाँ राखेर मैले यो स्लाइडहरू बनेका छन्।
हजुर।
हो यसलाई चाहिँ सर र तिमीहरू अलिअलि फोकस गर्नुपर्छ। जस्तो पोलार कोअर्डिनेट भनेको के हो, स्फेरिकल पोलार कोअर्डिनेट भनेको के हो, यसलाई डिफाइन गर्न कहिलेकाहीँ इक्जाममा सोधिदिएको रहेछ के हेर। हो यिनी कुराहरू सर हामी याद गर्नु पर्यो। जस्तो यस्तो पहिलो एउटा यस्तो क्वेसन, दुईवटा पोलार कोअर्डिनेटहरू give two more equivalent polar coordinate of the point -3 -pi by 4, यसको इक्विभ्यालेन्ट पोलार कोअर्डिनेटहरू के के छन् भन्दै गर्दा यस्तो लेख्नु मिल्दो रहेछ। अनि त्यस्तै गरी कार्टेसियन कोअर्डिनेट छ भने पोलार कोअर्डिनेट के हुन्छ भन्दै गर्दाखेरि यसरी लेख्न पाइँदो रहेछ। भनेपछि यी साना साना टेल क्वेसनहरू के हामी यसरी जस्तो कार्टेसियन कोअर्डिनेटलाई पोलार कोअर्डिनेटमा चेन्ज गर्नलाई खास यो उसमा छ के अरे हाम्रो क्यालकुलसमा त्यहाँ चाहिँ के हुन्छ, एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा are sine थिटालाई प्रयोग गरेर अनि कार्टेसियन कोअर्डिनेटलाई पोलार कोअर्डिनेटमा चेन्ज गर्थ्यो।
हजुर।
यो टुवेल्भमा पनि पढाएको थियो। हो, यसरी चेन्ज गर्न मिल्छ भन्ने तरिकाले यो चेन्ज गर्न सिकाएको छ। अनि त्यस पछाडि find the polar coordinate of the following points whose Cartesian coordinate are this. हो, यो यस्ता क्वेसनहरू कहिलेकाहीँ सोधिदिएको हुन्छ है। यहाँ कार्टेसियन कोअर्डिनेट दिएको छ भने पोलार कोअर्डिनेट निकाल भनेको हेर न। अब यसलाई के गर्ने, x equal to y equal to 2 छ भने अब आर भनेको under root x square plus y square हुन्छ, थिटा भनेको tan inverse y by x हुन्छ। हो, यसलाई are cos theta र are sine theta भनेको पोलार कोअर्डिनेटहरू हुन् भन्ने कुरा बुझ्नु। त्यसो भने अब जस्तो सुरुको के भयो, 2 root 2 pi by 4 भन्ने पोलार कोअर्डिनेट भयो भने दोस्रो पनि यस्तै आउँछ। यसरी चेन्ज गर्नुपर्छ भन्ने कुरा बुझ्नु। अनि कार्टेसियन कोअर्डिनेट दियो भने सजिलै पोलार कोअर्डिनेटमा चेन्ज गर्न सकिन्छ। त्यति बेला के याद गर्नुपर्ने छ भने आर र थिटा कसरी निकाल्ने भन्ने है। कार्टेसियन कोअर्डिनेट दियो भने कार्टेसियन कोअर्डिनेट भनेको एक्स कमा वाइ हो, अनि polar coordinate r comma theta हो क्या। अब आर कसरी निकाल्ने भन्दा under root x square plus y square गरेर, थिटा कसरी निकाल्ने भन्दा tan theta equal to y by x भन्ने फर्मुला लगाएर थिटा निकाल्ने। अनि पोलार कोअर्डिनेट भनेको के हुन्छ, r cos theta comma r sine theta भन्ने पोलार कोअर्डिनेट हो, त्यति याद गर्नु। अनि find the polar transform from of the following equation भन्यो। अब यसलाई ट्रान्सफर्म गर्दै गर्दा पोलार के आउँछ भन्ने एउटा क्वेसन यहाँ राखेको रहेछ। इक्जाममा त यसलाई सोधेको छैन, त्यही पनि यस्तो पनि हेरेर गएदेखि, किनकि यो पोलार कोअर्डिनेटको त्यति पहिला नभएको हुनाले यहाँ राखेको छ, यसरी ट्रान्सफर्म गर्न मिल्दो रहेछ है यसलाई। जस्तो यो कार्टेसियन एक्स र वाइमा भएकोलाई आर र थिटामा कसरी चेन्ज गर्ने भन्दा अरू केही गर्नु पर्दैन। यहाँ x equal to r cos theta राख, y equal to r sine theta राखेर सिम्प्लिफाई गर्दै गर्दै जाऊ, यो ट्रान्सफर्म केमा आउँछ, पोलारमा ट्रान्सफर्म हुन्छ। गरेको यति हो यसमा, त्योभन्दा अरू केही पनि गरेको छैन। अनि त्यसपछि find the Cartesian transform of the following equation. Polar equation दियो भने कार्टेसियन फर्ममा कसरी निकाल्ने त? फेरि आर र थिटालाई एक्स र वाइमा लैजानु पऱ्यो, ठिक्क उल्टो प्रोसेस गर्नु पऱ्यो। जहाँ अब आर स्क्वायर भनेको x square plus y square हो, एक्स भनेको are cos theta हो, वाइ भनेको are sine theta हो। त्यसको प्रयोग गरेर हामी एक्स स्क्वायर र वाइ स्क्वायरमा यसरी चेन्ज गऱ्यौँ। दोस्रोमा पनि त्यसै गर्ने हो। यो उसमा राम्रो तरिकाले चेन्ज गरिसकेका छौँ क्यालकुलसमा है। अब त्यो त्यतापट्टि चेन्ज नगरेको भने अब यहाँ यसरी चेन्ज गर्नु मिल्दो रहेछ। R x equal to r cos theta, y equal to r sine theta, tan theta equal to y by x, यी तिनवटा कुरालाई प्रयोग गरेर र r square equal to x square plus y square हामीले के गर्छौँ, यो पोलार कोअर्डिनेटलाई कार्टेसियन फर्ममा, कार्टेसियन कोअर्डिनेटलाई पोलार फर्ममा लैजान्छौँ। हामी यसरी अगाडि बढ्नुपर्छ। ल, यहाँ r x equal to r sine theta को फर्ममा लैसकेपछि r square equal to x square plus y square हुँदै गर्दाखेरि ठ्याक्कै एक्स र वाइमा चेन्ज हुन्छ। हामी यसरी अब सिलिन्ड्रिकल पोलार कोअर्डिनेट यो एक वर्ष हामीलाई नै सोधेको थियो, हामीले बुकमा कहीँ नपाएर हामी इक्जाममा छोडेका थियौँ। Convert the point in the cylindrical polar coordinate भनेर यस्तो सामान्य पोइन्ट दुईवटा पोइन्ट दिएको थियो हामीलाई, यसलाई सिलिन्ड्रिकल पोलार कोअर्डिनेटमा चेन्ज गर भनेको थियो। ल चेन्ज गर्ने स्टाइल यो छ। ल यो -1 -1 4 भनेको कार्टेसियन हो कोअर्डिनेट, यसलाई आर थिटा र फाइमा लैजानु पऱ्यो। यसलाई आर र थिटामा लाने त पोलार कोअर्डिनेटकै फर्मबाट लैजाने, अनि एक स्टेप फाइमा चाहिँ जेडको भ्यालु राख्ने हुन्छ है। त्यो जेड भनेको के छ भन्दा त्यहाँ 4 छ। सिलिन्ड्रिकल पोलार फर्म भनेको आर थिटा र जेडको फर्ममा राखिदिने, आर थिटा र जेड राखिदियो भने जेड त माथि नै दिएको छ, यहाँ जेड भनेको 4 छँदैछ, आर र थिटा -1 -1लाई आर र थिटामा चेन्ज गरिदिएपछि यो सिलिन्ड्रिकल कोअर्डिनेट भन्दो रहेछ है। सिलिन्ड्रिकल कोअर्डिनेट भनेको आर थिटा र जेड, आर थिटा र जेडमा जेड त जे छ त्यही राखिदेऊ, यहाँ जेड इक्वल टु 4 नै थियो। अब त्यहाँ आर र थिटा भनेको त्यही अगाडिको जस्तै x equal to r cos theta, y equal to r sine theta, अनि tan theta equal to y by x गरेर थिटा निकाल्ने, अनि त्यहाँबाट आर भनेको under root x square plus y square गरेर निकाल्ने, अनि त्यस पछाडि आर थिटा र जेडमा लेख्ने, त्यसलाई के भनेको रहेछ अब स्फेरिकल के अरे सिलिन्ड्रिकल फर्म भन्दो रहेछ है, coordinate of the cylindrical form. अनि त्यस्तै गरी अब सिलिन्ड्रिकल फर्ममा छ भने रेक्ट्याङ्गुलर कार्टेसियन कोअर्डिनेट एक्स र वाइमा कसरी चेन्ज गर्ने, त्यसको ठिक्क उल्टो पार्टलाई यसमा पनि प्रयोग गर्ने त्यही हो। जस्तो आर थिटा दिएको छ भने त्यहाँबाट एक्स भनेको are cos theta हो, वाइ भनेको are sine theta हो, एक्स why र जेड भनेको के हो त कार्टेसियन कोअर्डिनेट हो। यो झन् सजिलो भयो उल्टो पार्ट। अब त्यसो भने स्फेरिकल पोलार कोअर्डिनेट भनेको छ हेर त, स्फेरिकल पोलार कोअर्डिनेट भनेको बल्ल रो फाइ र के अरे थिटा र फाइको फर्ममा हुन्छ। यस्तो पोलार कोअर्डिनेटलाई स्फेरिकल पोलार कोअर्डिनेट भनिन्छ। यसको बरु त्यति धेरै सोधेको छैन होला, नसोधे पनि यहाँ राख्नलाई यसरी राख्यो होइन। अब यहाँको यसको पनि एउटा इक्जाम्पल हेर त, कन्भर्ट 1 √3 2 From Cartesian to spherical coordinate भनौँ। स्फेरिकल कोअर्डिनेटमा चेन्ज गर्नलाई रो स्क्वायर भनेको x square plus y square plus z square, tan theta भनेको why by x र कस फाइ भनेको जेड बाई रो। यो तिनवटा कुरा याद गऱ्यो भने बल्ल अगाडि जान सकिन्छ है। यो रो स्क्वायर भनेको x square plus y square plus z square, tan theta भनेको why by x, यसबाट थिटा निकाल्न सकियो। अनि कस फाइ भनेको z by p, z by rho हुन्छ, त्यो भनेको त्यहाँबाट फाइ निकाल्न सकिन्छ। भनेपछि रो, थिटा र फाइ भयो भने त्यसैलाई हामी के भन्छ, स्फेरिकल कोअर्डिनेट भनिन्छ। स्फेरिकल कोअर्डिनेटमा लैजाने भयो भने यसरी अगाडि बढ्नु पऱ्यो। यहाँ पनि त्यही अगाडिको जस्तै कुराहरू भयो यिनीहरू। कार्टेसियन भयो स्फेरिकलमा कसरी लाने, स्फेरिकल भयो कार्टेसियनमा कसरी लाने भन्ने क्वेसनहरू हुने। ल, यति गऱ्यौँ भने अब हामीलाई कोही बिचबाट सोध्नु पर्यो भने पनि यहाँभन्दा अरू सोधिराखेको हुँदैन। ल, अब यति भएपछि तिमीहरूलाई यो मैले यो सबै अहिले जति भनेको छु नि, यो सबै पिडिएफ तिमीहरूलाई पठाइदिउँला।
हजुर।
अझ यो यसमा के पनि संलग्न गराइदिउँला भने जनरल सेकेन्ड डिग्री इक्वेसनको त्यो एक्सर्साइजका सबै सोल्युसन।